हेर्नुहोस्, मुलुकको राजनीतिक अवस्थाको कुरा गर्ने हो भने त मुलुक अहिले धेरै वर्षको तुलनामा विकासका गतिहरू निरन्तर रूपमा पछाडि लागेका छन्। मुलुकको सबै क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्रमा विभिन्न विकृतिहरू देखा पर्न थालेका छन्। किनभने तपाईहरूले आर्थिक क्षेत्र हेर्नुभयो भने सहकारी क्षेत्र ध्वस्त छ, ब्याङ्कहरूले ब्याजदर घटाउन सकिरहेका छैनन्, तलब खुवाउन नसक्ने अवस्था छ। त्यसकारणले गर्दा मुलुकको यो आर्थिक अवस्था हुनुमा राज्य सञ्चालनमा रहेका मुलुक सञ्चालन गर्ने नेताहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र अहिले विशेष गरी राज्य सञ्चालन गर्ने गठबन्धनका साथीहरूले मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुराको महत्त्वपूर्ण ज्ञानको कमी भएकाले यो अवस्था आएको मैले महसुस गरेको छु। हेर्नुहोस्, भ्रष्टाचारको जालो एकदम ठुलो जालोको रूपमा भ्रष्टाचार झाँगिएको रहेछ भन्ने कुरा अहिलेका पछिल्ला गतिविधिहरूले तपाईँहरूलाई सबैमा जानकारी छ। अब यी कुराहरूलाई सबै यो भ्रष्टाचारसँग जोडिएका सबै विषयहरूलाई किनारामा पुर्याउने गरी छानबिन गर्नुपर्छ र सही अर्थमा भन्ने हो भने कुनै पनि अपराधीहरू नछुटुन् र निर्दोष मान्छेहरूले आफू सजाय भोग्न नपरोस् भन्ने कुरालाई केन्द्रबिन्दु मानेर सरकारले निष्पक्ष अनुसन्धान गर्न सक्यो भने मात्रै भ्रष्टाचारको सञ्जाललाई तोड्न सकिएला। तर साना भ्रष्टाचारीहरूलाई कारबाही जस्तो देखाएर केही विशिष्ट मान्छेहरूको नाम जोडिएका विषयहरूलाई चाहिँ पछाडि धकेल्ने हो भने र यो काम चाहिँ सफल हुन सक्दैन भन्ने मेरो बुझाइ छ। त्यसकारण तपाईँहरू मार्फत म सम्पूर्ण अभियानमा जोडिनुभएका साथीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरामा हामी सबै एकजुट हुनुपर्छ। हामीले भ्रष्टाचारीहरूलाई अन्त्य गर्नुपर्छ। तर यो भन्दैमा फेरि राजनीतिक, आर्थिक क्षेत्र, विभिन्न व्यक्तिगत रूपका कुराहरूलाई जोडेर मान्छेहरूलाई फसाउने कामबाट चाहिँ त्यो कुराबाट भने प्रशासन मुक्त हुन सक्नुपर्छ, पुलिसले निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा हो। होइन, सकिन्छ। कुरा के हो भने अहिले युवाहरू केन्द्रित कार्यक्रमहरू सञ्चालन नभएको कारणले गर्दाखेरि युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्। मुलुकले युवा केन्द्रित कार्यक्रम सञ्चालन गर्न सक्नुपर्छ। हेर्नुहोस्, हामी गाउँमा जाँदा ज्येष्ठ नागरिक र युवाहरू बाहेक त्यहाँ कुनै पनि उद्यमशीलता, उत्पादनका कुरामा युवाहरू जोडिएको गाउँमा भेटिन सक्दैन। सबै खाद्यान्नदेखि सबै कुराहरू गाडीमा जाने, ती गाडीहरू रित्तै फर्किने। त्यसो गर्दा हाम्रा अर्थका कुराहरू र युवा उत्पादनका कुराहरूलाई सबै कुराहरू थाँती रहेर विदेशीहरूको परनिर्भर हुनुपर्ने खाद्यान्नमा, कृषिमा, निर्माण सामग्रीमा सबै कुरामा चाहिँ परनिर्भर हुनुपर्ने किसिमको अवस्था आएको हुनाले विशेष गरी हाम्रो शिक्षा नीतिमा नै प्राविधिक शिक्षालाई बढी जोड दिएर युवालाई उत्पादनमा जोड्न सक्यो भनेदेखि युवा पलायन हुनबाट रोक्न सकिन्छ। र अहिलेका युवाहरू राजनीतिको सैद्धान्तिक कुराले मात्रै राजनीतिको पछि लाग्नेवाला छैनन्। उनीहरूलाई चाहिँ उत्पादनसँग जोडेर, आम्दानीसँग जोडेर अनि मात्रै विचारका कुराहरू अगाडि बढाउन सक्नुभयो भने बल्ल युवाहरू चाहिँ तपाईँको राजनीतिमा आकर्षित हुन सक्छन्।